श्रावण 1 गते नै गर्ने पनि यो पोलिटिकल स्टन्ट होइन। हामीले आफ्नो संविधानले त दिएकै छ, तर पनि हाम्रो जुन पर्फर्मेन्स छ, मन्थ वाइज पर्फर्मेन्स र यो क्वार्टर वाइज पर्फर्मेन्स गर्नको लागि मन्त्रीजीसँग हामीले सम्झौता गरेका छौँ र मन्त्रीजीले अब चाहिँ आफ्नो आफ्नो सचिवजीहरूसँग समन्वय गरेर यो सम्झौता गरेर पर्फर्मेन्स ल्याउनको लागि भोलिका दिनमा कुन कर्मचारीले काम गरेन त्यो कर्मचारी उहाँहरूलाई चाहिँ दायित्व बोध हुन गरी यो चाहिँ हामीले सम्झौता गर्न गएको। यो यसबाट पर्फर्मेन्स होस् र यसले चाहिँ अझै काममा चाहिँ पारदर्शिता र एउटा चाहिँ आफ्नो बोझ जुन हुन्छ कर्मचारीहरू यतिकै बसेको छु हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ, त्यो नगरेर एकदम टाइम बन्नेछ र हामीले नियमित रूपमा चाहिँ मासिक रूपमा अथवा त्रैमासिक रूपमा यस विषयमा पनि हामी एउटा मूल्याङ्कन गर्छौँ कि कुन मन्त्रालयमा कति काम सम्पादन भएको छ र कुन भएको छैन र कुन भएको छैन भने के कारणले भएको छैन र त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयबाट चाहिँ गर्नुपर्ने कामको कारणले भएको छैन कि सम्बन्धित मन्त्रालयको कामबाट भएको छैन कि सम्बन्धित कर्मचारीको लापरवाहीबाट भएको छैन भने त्यो हिसाबले हामीले पछि मूल्याङ्कन गर्नेछौँ।
अनि आफैले चाहिँ स्वीकार गर्नुभएको होइन र त्रुटि छ भनेर।
अब त्रुटिलाई सच्याउने काम पनि भइरहेको छ। यो भने होइन कि 100% बजेटै हाम्रो त्रुटि छ, त्यो होइन। सर्टेन केही पार्टमा चाहिँ केही त्रुटि हुन्छ, त्योलाई हामीले सच्याउने प्रयास गर्छौँ, निरन्तर हाम्रो काम हुन्छ।
त्यो कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक पनि गरिन्छ कार्यालयको लागि?
त्यो सार्वजनिक गर्नेको लागि त तपाईँहरूले बोलाएको छ, नभए त यो बन्द कोठामा
प्रत्येक 3-3 महिनामा भन्नुभयो नि।
त्यो समीक्षा गरेर त्यो हामीले सार्वजनिक रूपमा भन्छौँ, समीक्षाको रिपोर्ट आउँछ तपाईँको।
बजेट संशोधन कहिले सम्भव?
अब हेर्नुहोस् न, त्यो प्रक्रिया संशोधन होइन, केही जुन त्रुटि छ त्योलाई सच्याएर हामीले गर्छौँ।
यो मुख्यमन्त्री, मेरो यो केन्द्रमा पनि यो कार्य सम्पादन गर्ने चलन पहिलादेखि नै छ। अब प्रदेशमा यहाँले सुरुवात गर्नुभयो, तर त्यो गर्नुभयो सम्झौता, त्यसको कार्यान्वयन भयो कि भएन, कतिको भयो, त्यो कसरी थाहा हुन्छ?
त्यही त समीक्षामा हामीले भन्यो कि समीक्षा गरेर यसको कार्यान्वयन सम्भव कतिसम्म भयो र कहाँ फल्ट आयो त्यो हामीले पनि जानकारी हुन्छ नि। भोलिका दिनमा कुनै समस्या आयो, कुनै कानुनी त्रुटि आयो, कुनै टेक्निकली समस्याहरू के आएछन्, त्यो समस्यालाई हामीले फाइन्ड आउट गरेर अनि त्यसलाई चाहिँ कसरी समाधान हुन्छ त्यतातिर हामी फोकस गर्छौँ। त्यसबाट त्यो नियन्त्रण पक्कै हुन्छ र जुन तपाईँले अहिले क्वेसन उठाउनु भयो त्यो हिजो मलाई पनि ध्यान आकर्षण भयो र आगामी दिनमा यसलाई चाहिँ हामी सच्याएर लानेछौँ। कुनै त्रुटि भयो त्यो त्रुटिलाई आगामी दिनमा सच्याएर लाने, राम्रो कुरोलाई क्यारी आउट गर्ने, नराम्रो कुरोलाई चाहिँ त्यहीँ छोड्दै जाने।
अनि
कसको सरुवा गरेको हाजिर भएको छ?
त्यो प्रदेश प्रयोगशालाको सन्दर्भमा
भइसकेको छ त हाजिर, त्यो तपाईँले
त्यो अस्ति त तालचाल लगाइदिएको थियो नि त।
होइन, त्यो त हामीले मन्त्रीजीलाई पठाएर के हो वास्तविकता बुझेर आउनको लागि पठाएको थिएँ, त्यो हाजिर भइसक्यो पनि र उहाँ चाहिँ आफ्नो कामकाजमा पनि आइसक्नु भएको छ। त्यसै कारण त हामीले यो गरे पछाडि चासो हुन्छ, कहाँ अप्ठ्यारो छ, मुख्यमन्त्री कार्यालयले गर्नुपर्ने हो भने इमिडिएट मुख्यमन्त्री कार्यालयले चासो दिएर गर्छ, जहाँ मन्त्रीजीले गर्नुपर्ने छ, किनभने पर्फर्मेन्स हेराउनु पऱ्यो नि यसमा, नभए त खालि घुमेर मात्रै टाइम बितिहाल्छ नि त। त्यस कारण
त्यही त, यो पर्फर्मेन्स त कर्मचारीले त्यो गरिदिने हो नि त।
कर्मचारी हामी पनि सजग बस्नु पऱ्यो। के छ कि अब प्रदेशमा खटिसकेको कर्मचारी प्रदेशमा छ, सङ्घ सरकारबाट बिना सोधिकन अब कसैलाई पठाइदिएको छ भने त्यसलाई पनि हामी निरुत्साहित गर्छौँ।
होइन, प्रदेश सरकारसँग
जहाँ नभएको ठाउँमा पठाउन भन्छु त्यहाँ पठाइदिएको छैन, जहाँ अलरेडी सचिव छ त्यहाँ पठाइदिँदा हुन्छ।
भन्नाले सर त्यसो भए सङ्घीय सरकारबाट सहयोग पाउनु भएको छैन अहिले।
यहाँ अहिले होइन, यो हाम्रो योभन्दा अगाडिकै सरकारले गरेको, अहिलेको सरकारले गरे होइन।
यो मुख्यमन्त्रीजी, यो प्रदेशभित्र जति पालिकाहरू छन् त्यो पालिकाको कार्य सम्पादन यसमा पर्छ कि पर्दैन स्थानीय तहको?
यसमा पर्दैन, यो हाम्रो उसमा हुन्छ। यो सम्पादनबाट यो शुद्ध हाम्रो मन्त्रालयको हो र उसमा चाहिँ हामी अरू पनि गर्दैछौँ।